जीवन सीधा रेखा होइन, it's the dance of up and down. हामीले बिहानदेखि बेलुकासम्म ससाना निराशाहरू फेस गर्छौँ, जस्तै miss the expectation, delay or simple no. त्यसैले बुझ्नुपर्ने कुरा के हो भने disappointment is not the barrier of life, it's the part of life. James क्लियरले atomic habit किताबमा लेख्नुभएछ, you don't rise to the level of the goal, you fall to the level of the system. हामी लक्ष्य त ठुल्ठुलो राख्छौँ, तर सिस्टममा गएर अड्किन्छौँ। यो किताब मैले पहिल्यै पढेको, तर किताबमा भएको यो लाइन क्लियर मैले भर्खरै आएर बुझेको, यो त्यति धेरै इम्पोर्टेन्ट छ। जस्तै मानिलिउँ 10 केजी वेट लस गर्नु हाम्रो लक्ष्य हो। यसलाई एचिभ गर्नको लागि चाहिन्छ रेगुलर एक्सर्साइज, डिसिप्लिन डाइट र रुटिन, त्यो नै सिस्टम हो। त्यसैले जीवनमा आउने निराशाहरूसँग भाग्ने होइन, त्यसलाई म्यानेज गर्ने हो सिस्टम बनाएर। हिँडाइरै ल्याउँ, हामी हिँड्दा एउटा खुट्टा माथि हुन्छ, एउटा खुट्टा तल हुन्छ। तल भएको खुट्टाले माथि भएको खुट्टालाई गुनासो गर्यो भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। हिँडाइका रिदम जस्तै जीवनका पनि रिदमहरू हुन्छन्, ups and down, profit and loss, happiness and sad. त्यसैले भगवद् गीतामा भनिएको छ, सफलता र असफलताको बिचको सन्तुलन नै साँचो योग हो।